आज 1 जनवरी 2020 को पहिलो दिन र 20 लाख पर्यटक भित्र्याउने लक्ष्यसहित सरकारले 2020लाई पर्यटन वर्ष 2020 घोषणा गरेको थियो। त्यो सँगसँगै आज औपचारिक रूपमा भ्रमण वर्ष 2020 को यो मञ्चमा शुभारम्भ भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले औपचारिक समारोहको उद्घाटन गर्नुभएको छ।
And signifying each and every Nepali coming together for this grand purpose of Visit Nepal Year 2020. यो कार्य गरिदिनु भएकोमा।
राष्ट्रपति भण्डारीले दीप प्रज्वलन र भ्रमण वर्षको प्रतीक यति अनावरण गरेसँगै नेपाल भ्रमण वर्ष 2020 को औपचारिक शुभारम्भ भएको छ। साथै प्रदेशसहित काठमाडौँको दशरथ रंगशालामा भव्य रूपमा उद्घाटन गरिएको भ्रमण वर्षमा नेपालको संस्कृति झल्किने झाँकीसहित नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनाको प्रस्तुति सहितको राष्ट्रिय गानले रंगशाला गुन्जायमान भएको थियो। रंगशालामा भ्रमण वर्ष 2020 को मानव सङ्लो बनाइएको थियो। भ्रमण वर्षको शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले पर्यटनलाई आर्थिक समृद्धिको रूपमा अङ्गीकार गरी राष्ट्रिय अभियानका रूपमा सञ्चालन गरिएको भन्दै यसलाई सबैले महाअभियानका रूपमा लिन आह्वान गरिन्। राष्ट्रपति भण्डारीले नेपाल सांस्कृतिक तथा प्राकृतिक विविधताले सम्पन्न भएको भन्दै सबै खाले पर्यटकका लागि आकर्षक गन्तव्य रहेको बताइन्। राष्ट्रपति भण्डारीले सर्वोच्च शिखर सगरमाथा, गौतम बुद्धको जन्मस्थल विश्वकै उत्कृष्ट पर्यटकीय गन्तव्य भएको बताएकी छिन्।
हाम्रो देश सांस्कृतिक, प्राकृतिक हिसाबले विविधतायुक्त भएकाले सबै खालका पर्यटकहरूलाई हामी आकर्षित गर्न सक्ने क्षमता राख्दछौँ। यस सन्दर्भमा भ्रमण वर्ष 2020 को लक्ष्य हासिल गर्न सक्ने गरी हामीले काम गर्नुपर्दछ। संसारकै उत्कृष्ट गन्तव्य सगरमाथा र गौतम बुद्धको जन्मस्थल लुम्बिनी, चितवन र अन्नपूर्ण मात्र होइन, पर्यटकहरूले अत्यन्तै चासोका साथ घुम्न रुचाउने थुप्रै गन्तव्य स्थलहरू हामीसँग छन्।
भ्रमण वर्षको उद्घाटनका क्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले नेपाल संसारकै एक अद्वितीय प्राकृतिक सम्पदाको देश भएकाले संस्कृति र प्रकृतिका अनुपम सम्पदाहरूको अनुभव सङ्घाल्न नेपाल आउन पर्यटकलाई निम्तो दिनुभयो।
अबको हाम्रो बाटो उज्यालो, समृद्ध नेपाल, सुखी नेपाली हो। त्यही अभियानको एउटा कार्यक्रम हो नेपाल भ्रमण वर्ष 2020। यो अवसरमा विश्व समुदायलाई म अनुरोध गर्न चाहन्छु, नेपाल स्थायी शान्ति, स्थिरता, समृद्धि र सुशासनको बाटोमा छ। नेपालमा लगानीको उपयुक्त वातावरण बनेको छ। आउनुहोस्, नेपाल लगानीको निम्ति एउटा भर्जिन ल्यान्ड हो। नेपाल प्रकृतिको अनुपम सृजना हो। यहाँका अनुपम एवं अद्वितीय प्राकृतिक सौन्दर्यसँग रमाउन नेपाल आउनुहोस्। जिन्दगीभरको लागि मिठो अनुभव लिएर जानुहोस्।
काठमाडौँमा भ्रमण वर्षको भव्य शुभारम्भ हुँदै गर्दा देशका विभिन्न स्थानमा पनि स्थानीय निकाय तथा सर्वसाधारणले विविध औपचारिक कार्यक्रमहरू गरी भ्रमण वर्ष शुभारम्भमा होस्टेमा हैँसे जनाएका छन्। सन् 1951 देखि विदेशी पर्यटकका लागि नेपाल भ्रमणको बाटो खुल्ला गरेसँगै नेपालमा पर्यटकहरू आउन थालेका हुन्। पछिल्लो समय पर्यटन क्षेत्र नै नेपालको आर्थिक विकासको महत्त्वपूर्ण आधार बन्दै गएको छ। सरकारले सन् 2020लाई नेपाल भ्रमण वर्षका रूपमा मनाएर 20 लाख विदेशी पर्यटक भित्र्याउन लक्ष्य लिएर सार्थक तुल्याउन सरकारी, निजी क्षेत्र एवं आम सर्वसाधारणलाई स्वस्फूर्त लाग्न आह्वान गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा सन्तोष विके थापा, काठमाडौँ।